न यष्टव्यम न दातव्यम, कसैले दान दिन पनि पाउँदैन र दान लिन पनि पाउँदैन। न होतव्यम न आहुति अग्निको पूजा हुन्छ, न वरुणको पूजा, न सूर्यको पूजा, न मठ मन्दिरमा देवी देवताहरूको पूजा, सबै बन्द गरिदिए। ऋषिमुनिहरूले भन्नुभयो कि यस्तो राजा हुनुभन्दा नहुनु बेस, श्राप दिनुभयो। त्यति बेला यिनको मृत्यु भयो। बेन राजाको मृत्यु भइसकेपछि अब राजा नभएको राज्य शोभायमान हुँदैन, प्रजाहरू तितरबितर भए, के गर्ने? ऋषिमुनिहरूले बेनको यो शरीरलाई मन्थन गर्न लाग्नुभयो। यो तिग्रा भागलाई मन्थन गरेर त्यहाँबाट एउटा जीव उत्पन्न गर्नुभयो ऋषिमुनिहरूले। त्यो सानो छोटा छोटा हातहरू, खुट्टाहरू छोटा छोटा तर कालो वर्णका थियो, आँखा ठुला ठुला थिए, रातो वर्णका आँखा थिए। ऋषिहरूले हेर्नुभयो, यसले त काम चल्दैन। धेरै बेरपछि ऋषिमुनिहरूको आएर नजिकमा आएर हात जोडियो, हे ऋषिमुनिहरू हो, म के गरौँ, अब के गर्नु? यसलाई राजा बनाएपछि प्रजाहरू डरले तर्सिएर भाग्छन्, यस्तोलाई राजा बनाउन मिलेन। आँखा ठुला ठुला, फेरि रातो वर्णका आँखा, शरीर कालो छ, फेरि छोटा छोटा हात, छोटा छोटा खुट्टाहरू छन्। अब यस्तो गद्दीमा गएर, राजगद्दीमा गएर बस्दाखेरि सुहाउँदैन, सुहाउँदिलो पनि हुनु पर्यो राजा जस्तो, शरीर पनि अलि गुणवान, प्रजाहरूले पनि हेर्दाखेरि राजाको जस्तो हुनु पर्यो नि रूप। निषिद्ध बस, तँलाई केही काम दिँदैनौँ हामीहरू, हात त जोडिस् तर बस, तेरो काम छैन। बिचरा धेरै बेर बस्यो, अब काम केही नभएपछि बसिरहनु पनि अल्छी लाग्दो रहेछ कि, अल्छी लागेर बस्छ मान्छे, अब बसिरहनु पनि अल्छी लागेछ। त्यो भएपछि लाग्यो यो उत्तरतिर। अब काम कसैले नदिएपछि के गर्ने भने उत्तरतिर लाग्यो। र पछि गएर यही निषाद वंशी राजाहरू भएर यो वंश अगाडि बढ्यो। र राम अवतारमा निषादले भगवान रामचन्द्रको सेवा गरे। फेरि ऋषिहरूले शरीर मन्थन गर्न लाग्नुभयो। त्यसमा दाहिने पाखुरा मन्थन गर्नुभयो। दाहिने पाखुरा मन्थन गरेर त्यहाँबाट भगवानकै स्वरूप जस्तै रूपवान बच्चा उत्पन्न हुनुभयो। र देब्रे पाखुरा मन्थन गर्नुभयो, बेनको देब्रे पाखुरा मन्थन गरेर लक्ष्मी स्वरूप जस्तै, लक्ष्मी रूप जस्तै देवी उत्पन्न गर्नुभयो ऋषिमुनिहरूले। र दुवै धेरै समय नभइकन बढ्दै बढ्दै जानुभयो र दुवैजनाको विवाह गरिदिनु भयो ऋषिमुनिहरूले। र यस धरती पृथ्वीको पालना गर्नुभयो र नाम थियो उहाँको पृथु। पृथुले यस धरती पृथ्वीको पालना गर्नुभएकोले, संसार धरतीको पालना गर्नुभएकोले गर्दाखेरि नाम रह्यो यस धरतीको पृथ्वी। त्योभन्दा पहिले पृथ्वी रहेको थिएन। पृथु राजाले शासन गर्नुभएकोले यस ठाउँको नाम, धरतीको नाम पृथ्वी रह्यो। गोत्राको पृथ्वी पृथ्वी क्ष्मावनिर्मेदिनी मही, पृथ्वीका नामहरू भए। पृथु राजाले शासन गर्नुभएकोले नाम रह्यो पृथ्वी। र पृथ्वीलाई दोहन गर्नुभयो, आफू बाछो बन्नुभयो, पृथ्वीलाई गाई बनाएर पृथु राजाले 100 अश्वमेध यज्ञको सञ्चालन गर्नुभयो। र इन्द्रले घोडा लिएर गएका थिए हरण गरेर। पृथुकै कुमार छोरा गएर त्यो घोडा लिएर आउनुभयो र यस्ता प्रकारले गरिकन पृथुले राजपाट सञ्चालन गर्नुभयो र प्रजाहरू खुसी हुनुभयो। अनि प्रजाहरू खुसी भइसकेपछि ऋषिमुनिहरूले यज्ञ गर्नुभयो। यज्ञात भवति पर्जन्यः, पर्जन्यात अन्न सम्भवः। यज्ञ हामीहरूले गर्छौँ भने त्यसबाट त्यो यज्ञको प्रभावले पानी बर्सिन्छ। गीतामा कृष्ण भगवानले अर्जुनलाई उपदेश गर्नुहुन्छ, हामीहरूलाई अर्जुनलाई माध्यम बनाएर उपदेश चाहिँ हामीहरूलाई गरेको हो। अनि पानी पर्नाले के हुन्छ भने वातावरण राम्रो हुन्छ। त्यसैले वातावरण शुद्धिकरण हुनका निम्ति, गर्नका निम्ति यज्ञहरूको आयोजना गर्नुपर्छ। समय समयमा यज्ञहरू सञ्चालन भयो भने वातावरण शुद्धिकरण हुन्छ। दैनिक हवन यज्ञ गर्दाखेरि पनि वातावरण शुद्धिकरण हुन्छ। अष्टसुगन्ध, तिल, जौ, सालधुप, जटामसीहरू लगाएर भने यज्ञ यो ज्ञान यज्ञ हो, यो ज्ञान यज्ञ हो। अर्को अग्निमा आहुति दिने यज्ञ हुन्छ। अर्को जप यज्ञ हुन्छ, जप गर्ने, मन्त्र जप गर्ने, त्यो पनि यज्ञ हो भगवानको। र यी विभिन्न प्रकारका यज्ञहरू हुन्छन् प्रभु प्रेमीहरू। त्यसमा जो यो अहिले सञ्चालन भइरहेको छ यो ज्ञान यज्ञ हो। भक्तवत्सल भगवानको यस्ता प्रकारले यज्ञ गर्दाखेरि भगवान खुसी हुनुभयो, पानी पनि बर्स्यो र भगवान खुसी भएर प्रकट हुनुभयो। हरि भगवानको
जय हो।
पृथु राजाले गरेको यज्ञमा पानी पनि बर्स्यो र हरि भगवान पनि खुसी हुनुभयो। प्रसङ्ग पनि यति बेलै चलेछ, फेरि यो पनि ठिक्क मिलेको छ। भक्तका समस्त पितृहरूको चैत महिना खडेरी भन्छन्, टन्टलापुर घाम लाग्छन् तराईमा, पानी नपरेर मान्छेलाई कति समस्या परेको छ अन्न बाली लगाउनलाई। तर हेर्नुहोस् त यहाँ हराभरा बागमतीको किनार, गणेश भगवानको मन्दिरको प्राङ्गण, शिवालय, शिव भगवानको रूप स्वरूप दर्शन गर्दै हनुमानजीको साक्षात हनुमानजी, राधा कृष्ण भगवान, श्रीनगर टोलवासीहरू, यहाँ कति टाढा टाढाबाट, शङ्खमूलबाट, कोटेश्वरबाट, मिन भवन आलोकनगरतिरबाट भक्तजनहरूको यहाँ जमघट भएको छ। र हाम्रो सबैको भावना बुझेर नै हुन्छ भगवानले पानी वर्षाउनु भयो। मन्दम मन्दम जलधरा जगर्जु रनुसागरम, पानी पनि पर्छ, सिमसिम पानी परिरहेको छ। भगवान कृष्णको जन्म उत्सवमा पनि, जन्ममा पनि सिमसिम पानी परेको थियो। भगवानले गोवर्धन पहाडलाई उचाल्दाखेरि चाहिँ मुसलधार पानी बर्सिया थियो। गोवर्धन पहाडलाई उचाल्दा मुसलधार पानी बर्सिया थियो। भगवान कृष्णको जन्ममा चाहिँ सिमसिम पानी परेको थियो। त्यो सिमसिम पानीलाई हाम्रो नेपाली शब्द त्यो संस्कृतमा के भनिन्छ, व्यासजी लेख्नुहुन्छ, सुखदेव भन्नुहुन्छ परीक्षितलाई कि राजन मन्दम मन्दम जलधरा जगर्जु रनुसागरम, मन्द मन्द पानी वर्षा भएर त्यो पानीको अब खरे हुँदै छहरे हुँदै फेरि नदीहरूमा ती खरेहरू मिसिन्छन्। अब खरेको कति कति बेलाको गडगडाहट, मुसलधार पानी बर्स्यो भने हो गडगड गडगड गर्छ खरे। तर उपकारे गुणे व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुनेको कहाँ छ र। उर्लदो खरे हेर कतिको गडगडाउँछ। अब गडगड गडगड खरे त कति आवाज आउँछ, पानी एकछिनपछि गयो भने त्यहाँ त किराहरू हिँडिरहेका हुन्छन्, पानी नै हुँदैन। खरेको स्वभाव, नदीको स्वभाव जो गम्भीर छ, जो शान्त छ, जो भद्र छ, जो भलाद्मी छ, जो ज्ञानी छ, ऊ गम्भीर छ, ऊ शान्त छ। हेर्नुहोस् त, त्यसमा मान्छेको पनि परिचय हुन्छ उसको बसाइले उठाइले। हुन त यहाँ भक्तजनहरूको मैले प्रशंसा गर्न खोजेको होइन, तर एकदम गम्भीर शान्त हुनुहुन्छ। यहाँहरू तितर बितर हुनुभएको छैन, शान्त हुनुहुन्छ। त्यसप्रति यहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी यहाँहरूले आगामी दिनहरूमा पनि कतै गएर बडो प्रेमले भागवत कथा परम आनन्ददायिनी सुखशास्त्र कथोज्वलम सुखदेवले परीक्षितलाई सुनाएको कथा, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुनाएको कथा सुतजीले, यस्तै कथा हामीहरू पनि यहाँ सुनिरहेका छौँ भने यो कथाको मर्यादा हो। कथामा कुनै प्रकारको कथा विघ्न बाधा नहोस् भनेर एकदम सतर्कता अपनाउनु पर्ने हुन्छ। जब राम अवतार भयो त्यति बेला लव र कुशहरू अयोध्यामा आउनुभयो राम कहानी सुनाउन। वाल्मीकिले पठाउनु भएको थियो। त्यो राम कहानी सुनाउँदाखेरि राम भगवान पनि भावुक बन्नुभयो, भावनामा डुब्नुभयो र रामले सम्झिनुभयो, म त सिंहासनमा बसिया छु, कहाँ म यो लव कुशले उपदेश गर्न चाहिँ तल उभिएका छन् अनि सुन्न चाहिँ म माथि छु, त्यसैले मलाई सुहाउँदैन भनेर भगवान श्री रामचन्द्र त्यो सिंहासनबाट कसैलाई इसारा नगरिकन बिस्तारै कतै गए जस्तो हो कि थाहा नपाए जस्तो तरिकाले बिस्तारो बिस्तारो हिँड्दै हिँड्दै लुक्दै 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 अगाडि आएर भुइँमा बसिहाल्नुभयो। किनभने जहाँ कथा सुन्ने व्यक्ति हो त्यो होचो ठाउँमा हुनुपर्छ, कथा भन्ने अलि अग्लो ठाउँमा हुनुपर्छ। किनभने हामीहरूले गाग्रीबाट पानी गिलासमा सार्दाखेरि गाग्री तल गिलास माथि भयो भने सारिँदैन पानी। पानी त सार्नु पर्यो नि पिउनलाई, तिर्खा लागेको छ भने अब के गर्ने? गाग्री अलि अग्लो ठाउँ या भुइँमै भए पनि पानी धेरै भएको अनि गिलास तल राखियो भने अनि खन्याउँदाखेरि चाहिँ गाग्रीबाट गिलासमा पानी खनिन्छ। त्यो भनेको मतलब के हो भने हामीहरूले शास्त्रको ज्ञान त लिनुपर्ने हुन्छ, त्यसैले माथि बस्यौँ भने शास्त्रको ज्ञान लिँदैनौँ, अलि होचो ठाउँमा बस्यौँ भने अग्लो ठाउँबाट ज्ञान लिन्छौँ। त्यही हो तरिका, त्यही हो। त्यस कारणले गर्दाखेरि राम भगवान बिस्तारो गएर कथा सुन्नुभयो। भक्तवत्सल भगवानको पृथु राजाको दरबारमा भगवान प्रकट हुनुभयो। प्रभु प्रेमीहरू, पृथु राजाले भगवानलाई हात जोडेर भगवानले भन्नुभयो आशीर्वाद माग्नुहोस्। पृथु राजाले आशीर्वाद माग्नुभयो, भगवान मलाई हजारवटा कान दिनुहोस्, हजुरको कथा सुनौ। भगवानले भन्नुभयो हजारवटा कान पाएर तपाईँ के गर्नुहुन्छ? यति राम्रो आँखा, यति राम्रो नाक, यति राम्रो कान, हेर्नु यी गालाहरू हेर्नुहोस् त कति राम्रा, कपाल त्यस्तै, हात खुट्टाहरू यति राम्रो। अब नाकमा पनि कान, कानमा पनि नाक भयो भने अनि जिउभरि कानै कान भयो भने के राम्रो हुन्छ होला र? त्यो मान्छे देख्दैखेरि डराउँछन् अरू। भगवानले यस्तो रूप बनाइदिनु भएको छ प्रभु प्रेमीहरू, नाक अलिकति अग्लो, नभए नाकको काम भनेको त त्यही फोहोर सिँगान निकाल्ने त हो नि, सास फेर्ने या होइन। कानको काम भनेको पुवाल सुन्ने हो, त्यसमा यत्रो यो छालाहरू बाहिर मोड दिएर किन यत्रो ठुलो बनाइदिएको होला भनेर अहिले आउँदा पो हामीहरूलाई यसो अनुसन्धान गर्दाखेरि पत्ता लाग्यो कि यो त चस्मा अड्याउनका लागि बनाइदिएको रहेछ। यो कानको यति छाला बाहिर ननिकालेको भए पनि त काम त गर्थ्यो नि पुवालले, त सुन्ने काम त हो नि। यो छाला किन यत्रो बाहिर निकालिदिनु पर्यो? अनि यो नाकको पनि यति हड्डी बाहिर निकालेर यति अग्लो किन बनाउनु पर्थ्यो र? त्यसैले त्यो चस्मालाई अड्याउनका लागि नाक भएन भने पनि काम दिएन, कान भएन पनि यति ठुलो भएन भने काम दिँदैन भनेर ब्रह्माजीले पहिले नै हामीहरूलाई नाक र कान चाहिँ तयारी अवस्थामै पछि गएर साग सिस्नुहरू पनि हुँदैन, मान्छेले खाँदैन पनि, आँखाको शक्ति पनि हटेर जान्छ र उही तिलगङ्गातिर जान्छन् आँखा अस्पतालतिर मान्छेहरू आँखा चेक गर्न र चस्मा लाउँछन्। त्यो भएकोले चस्मा अड्याउने तरिका यो अङ्गहरू पहिले नै ब्रह्माजीले दिएर पठाउनु भयो हामीहरूलाई। अब पछि आएर त्यसलाई फेरि परिवर्तन भयो भने काम लाग्दैन नि। र हाम्रो पुर्खाहरूको जस्तो अनुहार स्वरूप हाम्रो पनि केही न केही छेक छन्दहरू आएको छ अनुहारमा। हजुरबाको त्यो हजुरबाको भन्दा पनि हजुरबाको छेक छन्द अहिले नातिमा पनि आउँछ। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि हजुरबाको प्रेसर थियो भने बुवामा प्रेसर छैन, नातिमा आउँछ प्रेसर, त्यस्तो पनि हुन्छ, वंशानुगत भन्छन् नि। र ती गुणहरू ल्याउनका निम्ति सुरुमै यो मान्छेको मनुष्यको शरीरको अनुहारको बनावट जो हो ब्रह्माजीले तयारी अवस्थामै सुरुवातदेखि नै सुरु गर्नुभयो, यस्तो यस्तो पछि हुन्छ भनेर पहिले नै सोचेर बनाइदिनु भयो। र आज हाम्रो यति लामो नाक, यो चस्मा अड्याउन कान पनि यति ठुलो छाला, यो नभए यो नभए अलिकति प्वाल मात्रै राखेर यसो सानो यहाँ छाता जस्तो बनाइदिएको थियो भने काम चलिहाल्थ्यो होइन। तर त्यसले त यो चस्मा अडिँदैन नि। त्यही भएर चस्मा अड्याउनका निम्ति पनि पहिलेदेखि नै सोच विचार पुर्याएर ब्रह्माजीले हाम्रो सृष्टि गर्नुभयो। त्यसैले ब्रह्माजीलाई धन्यवाद ज्ञापन गरौँ। भगवान हरिले भन्नुभयो, तपाईँको चारैतिर चस्मै चस्मा लाउनु भयो भने यो कान मैले बनाइदिएँ भने त कुरूप भन्छन् त्यसलाई, रूप हुँदैन, राम्रो हुँदैन। बरु यसो गर्छु म। के प्रभु? पृथ्वीराजाले सोध्नुभयो, 1000 कानले सुन्ने जुन शक्ति हो तपाईँलाई दुईटै कानमा म शक्ति दिन्छु। ओहो प्रभु, यो त एकदम राम्रो कुरा गर्नुभयो हजुरले भनेर भगवानले पृथ्वीराजाले वरदान माग्नुभयो, हजारवटा कान हजुरको कथा सुन्न मलाई चाहियो भन्नुभयो। अनि त्यही दुईटै कानमा चाहिँ 1000 कानले सुन्ने जो शक्ति हो त्यो शक्ति चाहिँ दुईटा कानमा दिनुभयो भगवानले। भन्नुहोस् हरि भगवानको। र यी राजाको बडो महत्त्वपूर्ण चरित्र हामीहरूले श्रवण गर्यौँ प्रभु प्रेमीहरू। यो पावन चरित्रको साथमा अगाडि सुखदेव मुनिले राजर्षि परीक्षितलाई वर्णन गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ। त्योभन्दा पहिले एउटा भजन श्रवण गरौँ हामीहरू। र अगाडि प्राचीन बरीहरू, प्राचीन भनेको पूर्वतिर, बरी भनेको कुशको टुप्पो यतातिर पार्नुपर्छ भनेर ओछ्याउने चाहिँ ओछ्याउने एकदम नियम चाहिँ कडाएर छ। तर यिनीहरूले काम चाहिँ के गर्दा रहेछन् भने चराहरू मारेर सुवा सुवा गर्दा रहेछन्। चराहरू मारेर भगवानलाई बलि चढ्छ भनेर सुवा सुवा गर्ने, अनि कुशको चाहिँ टुप्पो पूर्वैतिर हुनुपर्छ है, आसन चाहिँ पूर्वै फर्केर बस्नुपर्छ है पूजा गर्दा भन्न नियम चाहिँ कडा यिनीहरूको। तर काम चाहिँ भक्तवत्सल भगवानको। अब एउटा भजन श्रवण गरौँ। प्राचीन बरीहरूलाई नारदजीले उपदेश गर्नुभयो र यो शरीर भनेको 9 ढोकाको नगर हो प्रभु प्रेमीहरू। हाम्रो 9वटा ढोकाहरू छन् शरीरमा। यो 9 द्वारले बनेको यो पुर भनेको यो नगर हो, सहर हो। र यो सहरमा जीवात्मा आएर बसेको छ र जबसम्म यो जीवात्मा रहन्छ तबसम्म यसको महत्त्व हुन्छ। जब जीवात्मा यो शरीरबाट निक्लेर जान्छ भने तब यसको महत्त्व रहँदैन, त्यसलाई कसैले पनि मान्यता दिँदैनन्। यो हाम्रो शरीर यस्तो नश्वर शरीर र नजायते म्रियते वा कदाचिन आत्मा कहिले पनि मर्दैन र कहिले पनि जन्मिँदैन। यो हावाले सुकाउँदैन, पानीले भिजाउँदैन, आगोले जलाउँदैन आत्मालाई। तर शरीरलाई चाहिँ हावाले पनि सुकाउँछ, आगोले पनि जलाउँछ र पानीले पनि गलाउँछ। र यस्तो शरीर र आत्माको बारेमा नारदजीले यी प्राचीन बरीहरूलाई उपदेश दिनुभयो। र अगाडि प्रचेताहरूले भगवान शिवको आराधना गर्नुभयो र शिवबाट भक्ति प्राप्त गर्नुभयो भन्नेसम्म चतुर्दश स्कन्ध भागवत पुरा भयो। जय जय श्रीमद् भागवते महापुराणे पारमश्याम संहितायाम चतुर्दश स्कन्ध। ओम श्री हरे नमः। भगवानका अनन्य भक्तहरूले के गर्नुहुन्छ भने मनले भगवानको भजन कीर्तन गर्नुहुन्छ, तन शरीरले घर गृहस्थीको सेवा हुन्छ। घर गृहस्थीको सेवा, घर गृहस्थीको पालना, व्यवहारको पालना शरीरबाट हुन्छ भने मनबाट चाहिँ भगवानको भजन कीर्तन हुन्छ, मनबाट तपस्या हुन्छ। त्यसै कारणले एउटा व्यक्तिले दुई कर्महरू गरेको हुन्छ। यदि घर गृहस्थी मनमा आयो भने र घर गृहस्थीलाई महत्त्वपूर्ण राजा प्रियव्रतले दिनुभएको थियो भने राजा प्रियव्रतको भगवानमा निष्ठा हुँदैन थियो। तर सूर्य भगवानको उपासक हुनुहुन्थ्यो राजा प्रियव्रत। सूर्य भगवानको 7 बार उहाँले परिक्रमा गर्नुभयो रथमा चढेर। 7 बार परिक्रमा गर्दाखेरि 7 द्वीपहरू भए, जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, साकर, पुष्कर, 7 द्वीपहरू भए। त्यो 7 द्वीप कसरी भए? त्यो रथको चक्का जुन जुन खोबिल्टो खाल्टो बनाउँदै गयो, गाडिँदै गयो भुइँमा, त्यो गाडिएको ठाउँ चाहिँ खोबिल्टो चाहिँ समुद्रहरू बने। 7 सप्त समुद्र, क्षीरोद, दधिमण्डोद, क्षीरसागर, नुनिलो समुद्र भए। र इक्षुरोद, उखुको रस जस्तो गुलियो, र यस्ता यस्ता 7 प्रकारका समुद्रहरू बने प्रभु प्रेमीहरू।
भने रथको चक्का त्यो खाल्डो हुँदाखेरि त्यहाँको जो माटोलाई माथि निकालेको थियो, उचालेको थियो र डिल भाग बनाएको थियो, त्यो डिल भागहरू 7 द्वीपहरू भए। र आफ्ना 10जना छोराहरू थिए, कवि, सबन र महावीर, यिनीहरूले परमहंस वृत्ति धारण गरेर गए। 7जना रहे, ती 7जनालाई 7 द्वीपहरू राजाले दिनुभयो। र अंशवण्डको इतिहास पल्टाउँदै जाने हो भने राजा प्रियव्रतमा गएर टुङ्गिन्छ। राजा प्रियव्रतबाट आफ्ना छोराहरूलाई अंशवण्ड दिने प्रारम्भ भयो, सुरुवात भयो त्यहाँबाट। त्योभन्दा पहिले थिएन अंशवण्डको चलन र त्यहाँबाट सुरु भयो। 10जना छोराहरूमा 3जना परमहंस वृत्तिलाई धारण गरेर गए, राजपाट छोडेर, हामीहरूलाई केही चाहिँदैन अंशवण्ड भनेर जोगी भएर गए, हिँडे दरबार छोडेर, कवि, महावीर र सबन। र 7जना थिए, 7जनालाई 7 द्वीपहरू जग्गा जमिन दिनुभयो। र जो जम्बुद्वीप हो अहिले हामीहरू बसिरहेको, यो जम्बुद्वीपको राजा बनाउनु भयो आग्निद्रलाई, जेठो छोरो आग्निद्र। र ती जेठो छोरो आग्निद्रले पूर्वचित्ती नाम गरेकी अप्सरासँग बिहे भयो र त्यहाँबाट पहिलो सन्तानको रूपमा नाभिको जन्म भयो। र नाभिको दरबारमा नाभिको पहिलो छोराको रूपमा ऋषभदेवको जन्म भयो। र ऋषभदेवका 100जना छोराहरू हुनुहुन्थ्यो। सबभन्दा जेठो छोराको नाम थियो भरत, जो भरतले काली गण्डकीको किनारमा आएर पुलहाश्रममा आएर तपस्या गर्नुभयो र गण्डकीको जलपान गर्नुभयो। एक दिन परिस्थिति त्यस्तै बन्यो राजन कि पानीमा डुबुल्की मार्दै मार्दै त्यो हरिणको मृग पानी खाँदै बाहिर निक्लिँदै गर्दै आइरहेको थियो। राजालाई दया पलाएर आयो र राजाले के गर्नुभयो भने त्यो हरिणको बच्चालाई लिएर जानुभयो र आश्रममा पाल्न थाल्नुभयो। त्योभन्दा पहिले भगवानमा भजन थियो, अब त भगवानको भजन त्यही मृगमा मृगको भजन गर्न थाल्नुभयो। राजा भरतले मनबाट कसैलाई दया गर्नु, माया गर्नु त्यो ठिक कुरा हो, तर त्यसलाई दया माया मात्रै होइन, ममता गरेर त्यसमै लाग्नु चाहिँ बेठिक हो। दया माया गर्नु, करुणा गर्नु, कृपा वर्षाउनु, आहा कति राम्रो भनेर भन्नु त्यो राम्रो कुरा हो, तर त्यसैलाई ममता दिएर तन मन वचनले त्यतैतिर लागिरहनु चाहिँ दुःखको परिणाम हो। यदि त्योबाट बिछोड भयो भने अनि व्यक्ति दुखी हुन्छ, मन दुखी हुन्छ। राजाले भगवानतिर लगाएको मनलाई मृग बच्चातिर लाउनु भयो, मन मात्रै होइन, दया त गरेर ल्याउनु भयो आश्रममा, तर ममता पनि गर्न थाल्नुभयो। अब त्यसैलाई काखमा राख्ने, त्यसैलाई सुमसुम्याउने, त्यसैसँग सुत्ने गर्दै गर्दै जाँदाखेरि मन त्यतैतिर लाग्यो। एक दिन उहाँ नदीमा जानुभएको थियो, जङ्गलबाट मृगको हुल आयो र भन्यो, त पशु होस्, तँलाई यहाँ पालेको यो स्वार्थी मान्छे हो, थाहा छैन तँलाई, एक दिन तँलाई मार्छ यसले, त हाम्रो जातको होस्, हिँड भनेर ती मृगहरूले भने। ए हो त, झसङ्ग भयो त्यो मृगको बच्चा पनि र तिनीहरूसँगै गयो। जब आश्रममा आउनुभयो भरतजी, त्यहाँ त मृग छैन। अनि तडपिनु भयो, आत्तिनु भयो, भाव विह्वल विरही बनेर उहाँ छटपट्टिएर दौडिन लाग्नुभयो, एकदम बौलाहा बन्नुभयो। मेरो मृग कहाँ गयो? घामलाई सोध्नुहुन्छ, जुनलाई सोध्नु, वन बुट्यानलाई सोध्नुभयो। यसो गर्दै गर्दै अन्त्य यामति सागते भरतजीको अब प्राण जान लाग्यो। त्यसैबाट एकदम एकोरिएर लाग्या लागै लाग्या लागै विरहमा त्यो विरह वेदना चिन्ता प्रबल बन्दै गयो र भरतजीको मृग हे मृग हा मृग भन्दै भन्दै प्राणान्त भयो। र प्राणान्त भयो त मृग नै बन्नुभयो भरतजी। तर मृग बन्दा थाहा भयो थियो उहाँलाई, म पूर्वजन्ममा राजा भरत थिएँ। र मृग शरीर जो हो त्यो वनमा डढेलो लागेको थियो र त्यही डढेलोमा मृग शरीर त्यहीँ होमियो र आङ्गिरस गोत्रीय ब्राह्मण कुलमा जन्म लिनुभयो भरतजीले। दुईटी आमाहरू थिए, आफ्नी आमाको पनि मृत्यु भयो, अर्की आमाको पनि मृत्यु भयो, बुवाको पनि मृत्यु भयो। बुवाले गायत्री मन्त्र सुनाउनु भयो, सिकाउनु भयो। 24वटा अक्षरको गायत्री मन्त्र 24 महिना लाग्दाखेरि पनि उहाँले याद गर्नु भएन, किनभने मैले एउटा गायत्री मन्त्र याद गरेँ भने फेरि बुवाले अर्को याद गर्न दिनुहुन्छ, अर्को याद गर्न दिनुहुन्छ, जिन्दगीभरि खालि रटन ताम मात्रै। मैले भगवानको ध्यान कहिले गर्नु, त्यतातिर मात्रै लागेर हुँदैन भनेर उहाँले केवल भगवानको ध्यान गर्नुहुन्थ्यो। र उहाँले बाहिरी पूजाहरू सबै बन्द गर्नुभयो, आन्तरिक मनबाट मात्रै भगवानको पूजा गर्नुभयो। भक्तवत्सल भगवानको। र एक दिन जड भरतसँग राजा रहुगणको भेट भयो। त्यही दिव्य झाँकी हामीहरू यहाँ अवलोकन गर्न लागिरहेका छौँ। राजा रहुगण र जड भरतको प्रसङ्ग छ प्रभु प्रेमीहरू। त्यो झाँकी अलिकति यहाँ भक्तजन पनि थोरै यताबाट सर्दिनु होला।
भरतलाई यताउति खोज्न थाल्नुहुन्छ। भरत त घरमा छँदै छैन, अब घरमा बस्ने भए पो कता कता हो कता कता। अनि अब दाजुले भरतलाई बोलाउन थाल्नुहुन्छ। लथालिङ्गै छ सबै यहाँ, कहाँ पो गएछ है? ए भरते, होइन हो भरते, यो कहाँ पो गएछ है? यहाँ सबै हेर, यहाँ फोहोर, यो घर यति फोहोर छ, बढार्नु छैन, त्यही भएर भक्तहरू थोरै आएछन् यहाँ लगाएर। सफा नभएर हो कि यहाँ सफा गर्नुपर्ने हो। भाँडा पनि लथालिङ्गै छ। बिहान जुरुक्क उठ्यो, थालाभरि दिनमा 3 चोटि अनि डुल्न। होइन हे भरते, अब सुन्थ्यो होला भरत पनि। अब उताबाट अन्कनाउँदै आउँछ भरत पनि सुनेपछि। अब भरतजी उताबाट आउनुहुन्छ अन्कन अन्कन गर्दै दाजुले बोलाएको सुनेर। होइन हे भरते, अरे कता गएछ यो? यहाँ यता पारा, यता यसको यो घर सबै फोहोर छ, हेर भाँडा लथालिङ्गै छ, यता काम बाँकी छ, खेतको काम बाँकी छ, सबै बाँकी छ। यो खा छ डुले छ, खा छ डुले छ, कता गएछ यो? ओ भरते। अब भरतले सुन्छन्, अनि भरत उताबाट आउँछन्। कति कति अमिलोले लै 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 लै, आहा आहा, खान पाएपछि त मलाई अरू के चाहियो र? होइन है भरते, भरते ल हेर पारा, ल यसको पारा हेर। ए दाइ, म नि त्यहाँ श्रीमद् भागवत हेर्न गएको है, आफै कति राम्रो कथा नि, कति राम्रो, म त त्यही निदाएछु भने त्यही प्रसाद खाँदै आएको हेर्न न। ए खाने खाने खाने, छे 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 छे, पर्दैन त्यो कता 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 माटोमा खेलाएर धुलोमा लडीगडी गरेर आएछ। अनि यहाँ खाछ डुलेछ, खाछ डुलेछ, काम गर्नु पर्दैन भने। काम कस्तो काम भनेको, काम त गरेको गरेको छु नि, यो खाने पनि त काम हो नि, होइन र? कति ठुलो काम हो यो, यो खाएपछि कस्तो आनन्द आउँछ। ल भोलि तपाईँ पनि खानु न है अलिकति। ए नदेखा भनेको, ए जिस्काछ जिस्काछ, लातीले बाउ भन्न नपाए किचिर किचिर किचिर। अब बरु सुन यता, यता सुन, भन्नु त भन्नु। हेर झाडु झाडु छ कि त्यहाँ कुनामा हेर त, यो बढाएर हेर, सफा गरेर हेर त, भक्तहरू हेर त कति धेरै भक्तहरू आएका छन्। ल ल ल, यो झाडु बढाएर सफा गर टिलिक्क। ए झालु बलार्ने भनेको कता त झालु खै? ए ए आफै लिएर आउने ल। ए ल, ए ए ल, ए ए पकडे ल। ए ए दाइ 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 यता सुन्नु न, मैले झालु त बलाल्छु, मलाई खानेकुरा दिनु पर्यो नि, भोक लाग्यो के भने तपाईँ खालि काम मात्र लगाउँछ, खालास के खालास, कति खानु परेछ, ल बडा ल ल ल ल ल म बलाल्छु है। यस्तै अब बढार्न लाग्यो, ओ बढार्ने पारा त्यस्तो छ, ल हेर्नुहोस् है। ओ होइन के गर्छ यसले भने, त्यता बढार्ने, मेरो यो पिठो बढार्ने भनेको भुइँ बढार भनेको नि। ए ल ल ल ल भुइँ। ए अब त दाजुले काम लाउँदै जान्छन्, भरतजीले काम उल्टा उल्टा। ओ बढाएको हेर्नुहोस् है, त्यहाँ लाग्ला है अलिक पर जानु। ए होइन यो के गर्छ यसले भने, यसले बढार्ने ढङ्ग पनि छैन, त्यताबाट बढार्ने हो त, खैले म सिकाउँछु यता, खैले ए यसरी बढार्ने, ए ल ल सिर्लिक्क साइनी पार्ने हो भयो, ल बढा।
ल ल ल म बलालिहाल्छु नि। ए भग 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 रोक रोक, तैँले बढारेर घर सफा हुने मलाई लागेन। ए सुन सुन, म घर बढार्छु, तैँले त्यो गएर त्यो उता पँधेरातिर गएर पानी लिएर आइज, घरमा पानी पनि सिद्धेछ। ल जा त, ल ल ल जा भन्दै दाजु चाहिँ घर बढार्नुतिर लाग्नुभयो। अनि भरतजी जानुभयो पानी लिनको लागि। ल दाई, ल ए पानी ल्याउने, मलाई भोक लाग्यो कि मलाई खानेकुरा दिन्न भनेर। कति खानु पर्दो रहेछ, खै के छ म हेर्छु है यतातिर। ल खाएर अनि सुटुक्क लाएर जाने। ए यहाँ रहेछ हौ, ए कदलीहरू हेर त कति धेरै, ओहो यही हो। ल ल खाँदै खाँदै जा, हुन्छ हुन्छ हुन्छ। अब यस्तै लठेङ्ग्रो पाराले पानी भर्नलाई भरतजी जानुहुन्छ, दाजु यता प्रतीक्षा गरेर बस्नुहुन्छ। सबै काम उल्टो गर्ने। अब पानी भर्न गएको बाल्टीलाई त घोप्ट्याएर त्यही माथि गोविन्द आएन भन्दा हेर्नुहोस्, पानी भर्ने नयाँ तरिका सिक्नुहोस् है। अब यहाँ दाजु पर्खेर बस्नुहुन्छ, कति बेला भरतेले पानी ल्याउला र पाकवान तयारी गरौँला अनि खाउँला, कति ठुलो आशा हुन्छ है, भोक लाग्दा कस्तो हुन्छ। अनि भरते आउँदै नआएपछि अनि दाजु आफै यो कहाँ पो गएछ हो भनेर हेर्दै जान्छ। होइन ए भरते, तँलाई मैले पानी लिन पठाएको थिएँ, यो कहाँ गएछ भनेर। ए भरते ल हेर यसको पारा, हे तेरिके तँलाई मैले त्यहाँ बस भनेको, तँलाई मैले पानी लिएर आइज भनेको। ए दाइ पानी त ल्याएको, खै के भयो के भयो, म त बसेछु नि। बलु दाइ भोक लाग्यो यसो खाने खालासम्म तँलाई खाने तँलाई पानी ल्याऊ भनेको त पारा त्यस्तो गर्छ। अब खाइस् तैँले, यता सुन सुन, पानी तैँले ल्याउँदैनस् मलाई थाहा छ, बरु त्यो हेर त त्यो यसो खेत खन्न जा, त्यो खेत बाँझै छ है, ल बरु त्यो खै खन्ने कुरा कोदालो कता छ म ल्याइदिन्छु। अब केही काम लगाउँदा पनि नभएपछि के गर्नु, अब खेत खन्नतिर लगाइदिनु भयो। अब कुनै काम त सधैँ गरेको होइन, अनि खेत खन्नतिर कोदालो दिएर दाजुले पठाउनु भयो खेततिर। अनि उनी गए खेत खन्नको लागि। अनि सुन्न ए भरते, त्यो खेत मजाले खन्नु है, अनि बाँझो एक ठाउँ पनि नराख्नु, आनन्दले मजाले खन्नु है, अनि त आइज म तँलाई खाजा पकाएर राखिदिन्छु। ल ल ल दाजु ल ल ल। अब लाटै लाट बाठै बाट खेततिर हो। अब खेततिर खन्न जानुभयो। अब यतातिर दाजु फेरि प्रतीक्षा गर्दै बस्नुहुन्छ, खाजासाजा बनाएर अनि भरते आउला, खनेर आउला, अनि उसलाई खिलाउला भने अब यहाँ खेत कति खन्यो भनेर दाजु आफै हेर्न जानुहुन्छ। खेत भएकोतिर भरतेले खेत खनिरहेका छन्। आहा, यो अझै पनि आएन, खानेकुरा पनि ल्याइदिनु पर्यो, खेत पनि खन्यो होला, अब सँगै आउनु पर्यो दाजुभाइ भनेर अब गइरहेछन् भरतेका दाजु भरत भाइतिर। होइन होइन, के गरेको तँलाई त मैले खेत खन्न पठाएको, यो कुवा खनेर चाहिँ के त्यही डुबुल्की मार्ने हो कि तँलाई जागु त्यही घोप्टे मोटो लाएर जागु तँलाई के गरेको यो? अब हजुरले खन्नु भनेको मैले त खने त के गल्ती गरेँ त मैले? अझ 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 बढी मुख लाग्दा, अझ अझ बढी मुख लाग्दा त्यो पुर पुर त्यो तँलाई काम छैन, पुर त्यो सतर्क पार, ए ल छिटो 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 तँलाई ल ल ल ल। अब दुईजनाको बाजाबाज अनि दाजुलाई नै पुर्न लाएपछि अब दाजुले अलि पुरपार पारेन, अब त्यो के गर्ने त्यो कुवा जस्तो खनेपछि। अनि पुरपार पारेर अनि दुवैजना फेरि घरतिर आउँछन्। अनि घर आएपछि अनि दाजुले फेरि भन्नुहुन्छ, ए भरत, ए भरत, ल आइज, ए भरत, हजुर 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 दाजु हजुर, ल सुन, अब खेत खन्न पठाएको तैँले गरिहालिस् काम, अब आधी ठाउँमा त बाली लगाएको छ, मकैहरू लगाएको छ, चराहरू आउलान्, अनि खालान्, अनि चराहरूले खाइदिएपछि हामीले के खानु? बरु त्यहाँ चराहरू हेर्न जा, त्यहाँ गएर खेतमा अन्नबालीहरू त्यहाँ नोक्सान होला, चरा बाँदरहरू आउलान्, ल अब तैँले चाहिँ त्यो चरा हेर्न जा, ल जा है त, ल ल दाजु, ल ल ल। अब केही सिप नलाएर भाइलाई खेततिर चराहरू हेर्नको लागि पठाउनुहुन्छ भरतका दाजुले। र उनको पालो भरतले के गर्छन् भने, दाजुले मलाई चरा हेर्न पठाउनु भएको त हो नि, लखेट्न पठाउनु भएको होइन भनेर चरा मजाले चराहरू आएर बाली नाली खान थाल्छन्। अनि भरत त्यही रुखको छायामा रुखको मुनि बसेर उहाँ के भन्नुहुन्छ थाहा छ? अब उहाँ त ब्रह्मज्ञानी हुनुहुन्थ्यो, तर यो भन्नु पो हुन्थेन। अब आरएस लाएर मजाले चराहरूलाई भन्नुहुन्छ, ए चिडिया हो, यो संसार पनि रामकै हो, यो अन्न पनि रामकै हो, चरा पनि रामकै हो। उहाँले दिएको चिज, उहाँले बनाएको चिज उहाँहरूले खान अधिकार छ। अनि त्यसैले चराहरूलाई नै मजाले खाना दिनुहुन्छ, रुखको आड लाएर मजाले कीर्तन गर्न थाल्नुहुन्छ उहाँले। हे भरते, ए भरते, ल हेर यसको पाला हेर त, सबै खेतकर्मी सबैले सत्यानाश बरु यसै नदिए हुन्छ, तँलाई जति बेला पनि गल्ती गरेछ है, तँलाई मैले चरा हेर्न पठाएको, त्यहाँ त सुत्न पठाएको हो नि त। ए दाइ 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 सुन्नु न, सुन्नु न दाइ, हजुरले चरा हेर्न पठाएको हो नि त, लखेट्न पठाएको होइन, हेर्न पठाएको म त हेरिरहेको, तँलाई फटा अझ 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 ठुलो अझ ठुलो कुरा गर्छ। दाइ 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 दाइ, अब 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 गल्ती गर्दिनँ, अब अर्को काम लाउनु न त फेरि। ल ल तँलाई ल ठिक छ, अब अन्तिम पटक तँलाई म काम लाउँछु। हेर मकै घोङ्गा हालिसकेको छ, बाँदरले सिद्धाइसकेछन्, अब त चाहिँ बाँदर लखेट्न जा, त्यो एउटा पनि त्यहाँ बाँदरले मकै खायो भने म तँलाई फेरि ठोक्छु नि, बुझिस् होइन? अरे दाइ दाइ हुन्छ हुन्छ, ल ल म गएँ ल। अब यति गरेर बाँदर लखेट्न दाइले लट्ठी लिएर पठाउनु भयो। अनि बाँदर आयो, अनि भरतजीले एउटा बाँदरलाई खेद्न थाल्नुहुन्छ। अब एउटै बाँदरलाई खेदिरहनुहुन्छ उहाँले, अरूले आएर खाइरहेको उहाँलाई के मतलब छ है। अनि त्यसपछि दाजु जानुहुन्छ हेर्न, अनि एउटै बाँदरलाई खेदिरहेको देख्दा अनि दाजुलाई पनि रिस उठ्यो, अनि भाइलाई खेद्न थाल्नुहुन्छ। भाइ अघि अघि दाजु पछि पछि, भाइ अघि अघि दाजु पछि पछि गर्दै लखेटा लखेटे गर्दा गर्दै डाँडै काटेर कहाँसम्म पुगे पत्ता लागेन। र भाइलाई दाजुले लखेट्दै उनीहरू आफ्नो आफ्नो स्थानमा है डाँडै काटेर उनीहरू नौ डाँडा पारी पुगेछन्। र अगाडि अब हामी कथाबाट जानेछौँ।
छोराहरूले भने, हे बुवा, कर्म गर्नका निम्ति हाम्रो जन्म भयो। कसैले भने, कसैले बाँच्नका लागि, जिन्दगी जिउनका लागि जन्म भयो, कसैले भने खेती गर्नका निम्ति जन्म भयो, कसैले व्यवहार चलाउन जन्म भयो, कसैले घर गृहस्थी चलाउन जन्म भयो। छुट्टा छुट्टै भने धिक्कार छ, बेकार छ, हे मेरा छोराहरू हो। नायम देहो देहभाजां त्रिलोके कष्टान कामा नर्हते बीडभुजां मे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धेद्यस्मात् ब्रह्मसौख्यं त्वनन्तम् महत सेवां द्वारमाहुर विमुक्ते तमो द्वारं योषितां संगि संगम महान्तस्ते समचित्ता प्रशान्ता विमन्यवः सुहृदः साधवो। ए छोराहरू हो, न अयम देह, यो हाम्रो शरीर केवल खानका निम्ति मात्रै हाम्रो जन्म भएको होइन। यसबाट त कुनै पुरुषार्थ गर्नका निम्ति पुरुषै अर्थ्यते इति पुरुषार्थ, चाहे पुरुषले कुनै प्रगति गरून् त्यसलाई पुरुषार्थ भनिन्छ, चाहे महिला दिदीबहिनीहरूले प्रगति गर्नुहोस् त्यसलाई पनि पुरुषार्थ भनिन्छ।
यहाँ पुरुष शब्दको अर्थ व्यक्ति मानिएको छ। यहाँ लोग्ने मान्छे मात्रै मानिएन, पुरुषै अर्थते इति पुरुषार्थ। पुरुषार्थ भन्नाले महिला दिदीबहिनीहरूले पनि कुनै उन्नति प्रगति गर्नुभयो त्यसलाई पुरुषार्थ भनिन्छ। पुरुष दाजुभाइहरूले उन्नति प्रगति गर्नुभयो त्यसलाई पुरुषार्थ मानिएको छ। त्यो भएकोले गर्दाखेरि त्यसका निम्ति मात्रै पनि हाम्रो शरीर हामीहरूले पाएको होइन। तपो दिव्यम पुत्रकायेन सत्वं शुद्धेद्यस्मात् ब्रह्म सौख्यम त्वनन्तम। एकदम दिव्य तपस्या गर्नका निम्ति तपस्याबाट पाएको जुन ज्ञान हो, साधना हो, त्यो साधनाबाट भगवानको लोक प्राप्ति गर्ने सम्मको हाम्रो यो शरीरको जन्म भएको हे छोराहरू हो, यसबाट परोपकार हुनुपर्दछ। यो शरीर हाम्रो लागि होइन। जसरी रुखले फल आफ्नो लागि फलाउँदैनन्, रुखले आफ्नो लागि फल फलाउँदैनन्, त्यो फल त हाम्रो लागि, मनुष्यका लागि, अरूका लागि फलाएका हुन्। र त्यसै गरी हे छोराहरू हो, यो हाम्रो शरीर पनि हामीहरूले आफ्नो लागि ग्रहण गरेको होइन, लिएको होइन। यो त परमार्थका निम्ति, परोपकारका निम्ति, अरूको सेवाको निम्ति, अरूको भलाइको निम्ति यो हामीहरूले शरीरलाई धारण गरेको हौँ। पिताजी, अनि यी महापुरुषको कुरा गर्नुभयो। महापुरुष कस्ता हुन्छन् त? महान्तस्ते समचित्ता प्रशान्ता विमन्यव सुहृदः साधवो ये। महापुरुषको लक्षण, महापुरुषको कुनै सिंह पुच्छर हुँदैन। महापुरुष हामीहरू जस्तै हुन्, जो शान्त छ, जो गम्भीर छ, जो कुनै समस्यामा पनि आत्तिँदैन र सुखमा पनि मातिँदैन। त्यो लक्षण जो व्यक्तिमा परिलक्षित हुन्छन् भने त्यसैलाई महापुरुष भनिएको छ। समचित्ता प्रशान्ता, सम भनेको बराबर, चित्त भनेको मन, जसले चाहिँ चित्त बराबर गरेको छ, सारालाई एउटै चित्तमा बाँधेर राखेको छ र त्यही अनुसार उसले हेर्ने काम गर्छ भने त्यो महापुरुषको लक्षण त्यसमा परिलक्षित भएको हामीहरूले मान्छौँ। र त्यसै गरी प्रशान्त प्रकर्षेण शान्त, जसले मित्रभावम, सुहृद भावम, सख्य भावमको दृष्टि भावनाले सारा प्राणीहरूलाई हेरेको हुन्छ भने त्यो व्यक्ति नै महापुरुष हो। अर्को साधु, साधु नै महापुरुष। साधुको काम के हुन्छ भने साधयन्ति परकार्याणि इति साधु। आफ्नो त काम बिग्रिरहेको हुन्छ तर अरूको काम जसले सपार्नतिर लागिरहेको हुन्छ भने त्यो साधु हो।